नमस्कार। आजै भर्खरै चाहिँ सङ्गठित संस्थाको चौथो तह अप्राविधिक तर्फ सहायक द्वितीय श्रेणीको लिखित परीक्षा अर्थात् पूर्व योग्यता परीक्षाको विज्ञापन सार्वजनिक भएको छ। यस विज्ञापन अनुसार चाहिँ सहायक द्वितीय श्रेणी खरिदार वा सोसर वा चौथो तहको लागि यो विज्ञापन रहेको छ। यसको परीक्षा सञ्चालन असोजको 4 गते दिनको 2 बजे सञ्चालन हुनेछ। परीक्षाको किसिम भनेको लिखित परीक्षा हुन्छ। न्यूनतम योग्यता भनेको लोकसेवा आयोगको नियमावली 2079 को नियम 23 को क को उपदफा 10 बमोजिम योग्यता पुरा गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ र एसएलसीमा चाहिँ कम्तीमा जिपिए 2 ल्याएको वा सोभन्दा बढी ल्याएको हुनुपर्नेछ। यसको परीक्षा केन्द्र चाहिँ सबै ठाउँमा राखेको छ, जसमा इलाम, धनकुटा, खोटाङ, जलेसर, हेटौडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगरमा रहेको छ। प्री टेस्ट इक्जाम दिनको लागि चाहिँ दरखास्त दस्तुर चाहिँ 200 रुपियाँ राखेको छ। अन्तिम मिति रहेको छ दरखास्त दिने साउनको 27 गतेसम्म र डबल दस्तुर तिरी चाहिँ भादोको 3 गतेसम्म रहेको छ। उम्मेदवारको उमेर हदको कुरा गर्नुहुन्छ भने 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। महिला तथा अपाङ्गताको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ ढिलोमा 2082 भादोको 4 गतेसम्म तोकिएको परीक्षा दस्तुर र डबल दस्तुर अनिवार्य रूपमा बुझाउन सक्नुहुनेछ। अपलोड गर्ने कागजातहरूमा चाहिँ उम्मेदवारको शैक्षिक योग्यता सम्बन्धित विज्ञापनमा तोकिएका कागजात पत्र अनलाइन दरखास्त प्रणालीमा तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकता प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। दरखास्तमा उल्लेख गरेको विवरणमा सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। उल्लेखित कागजातहरू दस्तखत दिने समय नै उम्मेदवारसँग रहेको नभएमा जुनसुकै समय दरखास्त रद्द हुन सक्नेछ। दरखास्त पेश गर्दा ध्यान दिनुपर्ने कुराहरू महत्त्वपूर्ण रहेको छ। यसमा के भनेको छ भने 2082 3 महिना 19 गतेको निर्णय अनुसार चाहिँ आर्थिक वर्ष 2082-83 देखि सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षा हुन्छ चौथो तहका लागि। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभए वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुल्ने वा तोकिएको दस्तुर नबुझाउने लगायतका रीत नपुगेका दरखास्त स्वीकार गरिने छैन। विज्ञापन प्रकाशन गर्दा तोकिएको दरखास्त दिने अन्तिम मितिभित्र चाहिँ पेश गरिसक्नुपर्ने हुन्छ। यदि सो पेश नगरेमा पछि चाहिँ दरखास्त बुझाउन सक्नुहुन्न। एकपटक आयोगको अनलाइन दरखास्त प्रणालीमा व्यक्तिगत विवरणलाई मास्टर आइडी प्राप्त गरिसकेका उम्मेदवारले सोही मास्टर आइडी प्रयोग गरी दरखास्त पेश गर्नुपर्नेछ। परीक्षा केन्द्र एकपटक छनौट गरिसकेपछि संशोधन नहुने हुँदा आवेदन पेश गर्नुपूर्व उम्मेदवार पूर्ण विश्वस्त भई परीक्षा केन्द्र छनौट गर्नुहोला। यो पूर्व योग्यता परीक्षामा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त गरेको उम्मेदवारले मात्र सो प्रमाणपत्रको आधारमा प्रमाणपत्र जारी भएको मितिले एक वर्षभित्र कुनै पनि सङ्गठित संस्थाबाट प्रकाशित हुने विज्ञापनमा दरखास्त पेश गर्न पाउनेछन्। यसरी दरखास्त पेश गर्दा सम्बन्धित सङ्गठित संस्थाको नियमावली, विनियमावली र प्रचलित कानुनद्वारा तोकिएको न्यूनतम योग्यता पुरा गरेको हुनुपर्नेछ। लोकसेवा आयोगबाट सञ्चालित परीक्षामा आयोगद्वारा तोकिएका परीक्षा सम्बन्धी शर्तहरूको उल्लङ्घन गरी निलम्बनमा रहेका उम्मेदवारहरू निलम्बनको अवधिभर पूर्व योग्यता परीक्षा उम्मेदवार हुन पाइने छैन। सहयोगी लेखक माग गर्ने उम्मेदवारले लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 10 दिन अगावै आयोगको सम्बन्धित कार्यालयमा सम्पर्क राख्नुपर्नेछ। अन्यथा सहयोगी लेखक उपलब्ध गराउन आयोग बाध्य हुने छैन। विज्ञापन प्रकाशन गर्ने सङ्गठित संस्थाबाट तोकिएको शर्त आधार र मापदण्ड पालना गर्ने कर्तव्य दरखास्त पेश गर्ने उम्मेदवार स्वयंको हुनेछ। पूर्व योग्यता परीक्षामा OMR seat उत्तर पुस्तिकाको प्रयोग हुनेछ। यसमा चाहिँ कालो मसीको मात्र प्रयोग गर्नुपर्ने हुन्छ। हजुरहरूले हेर्न सक्नुभयो, सङ्गठित संस्थाको विज्ञापन आज चाहिँ खुलिसकेको छ। असोजको 4 गते चाहिँ हुनेछ र दस्तुरको कुरा गर्नुहुन्छ भने 200 रुपियाँ लाग्छ। आजको लागि यति नै। हस्त, धन्यवाद।